2025 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सबैलाई। अब मैले कार्यक्रम अगाडि थोरै फर्मल, धेरै फर्मल, स्पेसल्ली आज हामी अरू त्यस्तो धेरै कुनै पनि कार्यक्रम छैन, मात्र कलिउड नाइट 2025मा पर्फर्म गर्ने हाम्रा विशेष गरी कलाकार भाइ बहिनीहरू र हाम्रा अतिथि कलाकारहरू अनि स्वयंसेवक, सहयोगी र स्पोन्सरदाताहरूलाई हामी सर्टिफिकेट, मेडल जे छ एउटा सम्झनाको चिन्ह स्वरूप, thank you स्वरूप यहाँहरूलाई वितरण गर्ने कार्यक्रम छ। र हामी कलिउड नाइटमा त नो भाषण नो आसन भन्छौँ र त्यसै गरिरहेका छौँ। अहिलेसम्म यहाँको साथ र सहयोगले त्यसो गर्न सम्भव पनि भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। तर यहाँ चाहिँ यहाँ र हाम्रो एनुअल डेको बेलामा हामी अलिअलि कुरा पनि सुन्छौँ, किनभने हामीलाई फिडब्याक पनि चाहिन्छ ताकि नेक्स्ट प्रोग्रामलाई अझ राम्रो गर्न सकौँ भनेर। त्यस सिलसिलामा आज हामी केही कुरा सुन्छौँ अनि सर्टिफिकेट, मेडलहरू यहाँहरूलाई, मतलब विशेष गरी कलाकार साथीहरूलाई, भाइ बहिनीहरूलाई र सहयोगीहरूलाई डिस्ट्रिब्युसन गर्नेछौँ। अब केसी डान्स सेन्टरको तर्फबाट आयोजित यो कार्यक्रममा आज प्रमुख अतिथिको रूपमा तपाईँ हाम्रै वरिपरि सधैँ चिनी जानेकै, सधैँ लो प्रोफाइलमा बस्न चाहने, तर समाजको हित र उन्नतिको खातिर विशेष गरी नेपाली समुदायमा भाषा संस्कृतिलाई स्थायी रूपले नै राख्नुपर्छ र दोस्रो पुस्तामा हस्तान्तरण गर्नको निमित्त आफ्नो तर्फबाट जे सकिन्छ लागि पर्ने र समुदायलाई जहिले पनि एउटा क्याटलिस्टको रूपमा आफू पछाडि बसेर पनि अगाडि बढाउन सधैँ लागिरहने एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँलाई आज हामीले प्रमुख आतिथ्य ग्रहण गरिदिन हामीले अनुरोध गरेका थियौँ। उहाँ यस हलमा आइसक्नु भएको छ। उहाँ पेसागत रूपले आफ्नो स्किलको हिसाबले, क्षमताको हिसाबले उहाँ इकोनोमिस्ट हुनुहुन्छ र वर्ल्ड ब्याङ्कमा जब गर्नुभयो लामो समयसम्म। अहिले उहाँ मलाई जहाँसम्म लाग्छ उहाँ सामाजिक सेवामा नै तल्लीन हुनुहुन्छ र यही नेपाली समुदायलाई गर्ने मतलब अगाडि बढाउने सिलसिलामा सायद कुनै समय थियो उहाँले पनि नेतृत्व गर्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ एएनएस धेरैलाई थाहा होला। कुनै समय यस्तो थियो दसैँ तिहारको कार्यक्रम गर्न भनिसके पछाडि त्यहीँ सेल पाक्थ्यो, त्यहीँ अचार बन्थ्यो, यति धेरै नेपालीहरूको कार्यक्रम हुन्थ्यो कि कुनै एउटा हल कार्यक्रम गर्नको निमित्त एउटा हल बुक गरिसके पछाडि दोस्रो पटकदेखि त्यो हल पाइँदैन थियो अरे। म थिइनँ त्यो बेलामा, किनभने 200 जनाको लागि भनेर हल भन्यो, 500 जना त्यहाँ आइदिने, ओभरफ्लो हुने, अनि यिनीहरूको ग्रुपलाई दिन हुँदैन भनेर अनि अर्को हल खोज्नुपर्ने। त्यो बेलादेखि यहाँ वरिपरि रहेका हाम्रा सङ्घ संस्था जस्तो एनइसिसी भयो, न्याक भयो, अनि हाम्रो हिमालय फ्री क्लिनिक लगायत थुप्रै कुरामा सधैँ आफ्नो क्षमताले भ्याएसम्म सहयोग गरिरहनु हुने, समाजलाई अगाडि बढाइरहनु हुने म व्यक्तित्व उहाँ हुनुहुन्छ। उहाँलाई आज चिफ गेस्टको भूमिका निर्वाह गरिदिन, त्यो आतिथ्यता ग्रहण गर्नलाई भनेका छौँ। प्रेम सङ्ग्रह नै छोटो हुँदो रहेछ।
श्रेष्ठलाई अनुरोध गर्दछु। लुना श्रेष्ठ,
ज्यूहरू, पत्रकारज्यूहरू, हाम्रा प्यारा भाइ बहिनीहरू, यहाँ सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यस विशेष कार्यक्रम हाम्रा बाबु नानीहरूको लागि, उनीहरूकै हौसला बढाउनको निमित्त हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। सो यहाँहरूको माया, साथ, सहयोग र हाम्रो बाबु नानीहरूको मेहनतको कारण हाम्रो कलिउड नाइटलाई यो उचाइमा पुर्याइदिनु भएको छ। Thank you so much for that. अनि यहाँ सबैलाई विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। Thank you.
thank you. यो यस्तो प्रोग्राम त गरिरहनु पर्दो रहेछ ताकि हामीले लुनाजीको पनि भाषण अलिकति सुन्न पाइरहन्छ। Thank you लुनाजी, धेरै राम्रो। हस्, धन्यवाद। हामी अब एकैचोटि सर्टिफिकेट र यो मेडल डिस्ट्रिब्युसनको पार्टमा पुगिहालेका छौँ। कृपया भोलिन्टियर साथीहरू यो डिस्ट्रिब्युसनको निमित्त तयारी भइदिनु होला। कलिउड नाइटमा पनि हाम्रो नवीनजीले भन्नुभएको थियो, नेपालमा अहिले जे भयो 71जना बेबी अहिलेसम्म थाहा भएसम्म 71जना युथहरूले ज्यान गुमाउनु भयो, देशको निमित्त शहादत प्राप्त गर्नुभयो र थुप्रै सार्वजनिक र निजी सम्पत्तिहरू पनि तोडफोड र आगजनी भएका छन्। त्यसमा साँच्चै दुःख लागेको छ। फेरि पनि हामी ती ज्यान गुमाउनु हुने सबै देशको खातिर ज्यान गुमाउनु हुने वीर आत्माको चिर शान्तिको कामना गर्दछौँ र शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। र नवीनजीले पहिला भने जस्तै कलिउड नाइटबाट यो 2025बाट बचेको केही रकम भोलि पुनर्निर्माणको सिलसिलामा, सार्वजनिक सम्पत्ति पुनर्निर्माणको सिलसिलामा सकेको सहयोग गर्ने वचन गर्नुभएको छ। केसी डान्स सेन्टरलाई पनि त्यसको निमित्त धेरै धन्यवाद र त्यो आँट प्रदान गर्नुहुने हजुरहरूलाई पनि धेरै धन्यवाद। त्यसै भएर त भनिन्छ तपाईँहरूको उपस्थिति हाम्रो हौसला, यो हौसला हो तपाईँहरूको उपस्थितिले। हस्, अब हामी सर्टिफिकेट अनि केही भनाइहरू सुन्छौँ अनि फेरि सर्टिफिकेट डिस्ट्रिब्युसन गर्छौँ। सुरुमै सर्टिफिकेट डिस्ट्रिब्युसनको क्रम अगाडि बढाइहालौँ। यो अहिले जेनजीकै बेला छ, त्यसकारण let's start from there. सबैभन्दा पहिला युथ भोलिन्टियर्सहरूलाई हामी मेडल डिस्ट्रिब्युट गर्दैछौँ। त्यसको निमित्त म प्रेम सङ्ग्रौला दाई आजको चिफ गेस्ट हुनुहुन्छ, उहाँलाई मञ्चमा आइदिन म अनुरोध गर्दछु। नवीनजी, र म नाम बोलाउँछु, कृपया फटाफट आइदिनु होला। युथ भोलिन्टियर हाम्रो जहिले पनि यहाँहरूले देखिराख्नु भएको होला, बाहिर त्यो गेटमा यताउता युथ अथवा त्यो युवाहरू चाहिँ यति एक्टिभ भएर लागिरहनु भएको हुन्छ कि उहाँहरूको कारणले पनि कार्यक्रम सम्पन्न हुन, सफल हुन सहयोग पुगेको छ। म नाम बोलाउँछु, कृपया आइदिनु होला। उहाँले पनि फोकस लाइट म्यानेजमेन्टमा, विधायक कतिवटा स्टेज प्रप म्यानेजमेन्टमा, यस Nishant Rizal stage prop management, Arya Bhattarai green room door controller. Green room भनेको कार्यक्रमको अर्को पाटोमा हामी सबै पेरेन्ट्सका कुराहरू विभिन्न तरिकाले सुन्ने गरेका छौँ र आज पनि सुन्न चाहन्छौँ, तर सबैलाई समय कम भएको कारणले गर्दा हामी सबै पेरेन्टहरूको प्रतिनिधित्व गर्दै एकजना पेरेन्टलाई यहाँ बोलाउँछौँ जसले सम्भवतः सबैको भावनाका कुराहरूलाई राख्नुहुनेछ कार्यक्रमको बारेमा र फ्युचरमा हामी कसरी अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने यहाँहरूलाई लाग्छ। त्यो विषयमा आफ्ना कुरा छोटो रूपमा राखिदिनु न। म दिपेन्द्र सुवेदीलाई अनुरोध गर्दछु।
सर्वप्रथम त विजयादशमी र दीपावलीको शुभकामना। नेपाली कला, संस्कृति, भाषा र वेशभूषालाई नृत्यको माध्यमबाट अमेरिकामा पनि फैलाउन सहयोग गर्ने र यहाँ अमेरिकामै जन्मेका अथवा सानै उमेरबाट यहाँ हुर्केका बाबु नानीहरूलाई नृत्य सिकाउन हर पल खट्नुहुने यस केसी डान्स सेन्टरका डाइरेक्टर भए नवीन केसीज्यू र लुना श्रेष्ठज्यूलाई जतिसुकै हामीले धन्यवाद दिए पनि सक्दैनौँ, पुग्दैन। भर्खरै सम्पन्न कलिउड नाइटमा अहोरात्र खटेर भव्य सफलतापूर्वक कार्यक्रम सम्पन्न गर्नुभएकोमा म सम्पूर्ण अभिभावकको तर्फबाट यहाँ भोलिन्टियर गर्ने स्पेसली भोलिन्टियरहरूलाई चाहिँ र अरू मिडियाकर्मीदेखि लिएर स्पोन्सरदाताहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। हामीले कृष्ण बहुत चर्चित गायककार कृष्ण काफ्ले होस् अथवा गायिका बसन्ती राई अथवा एमटी त्रिपाठीज्यूको कमेडी र राष्ट्रप्रेमले अत्यन्तै टच गर्ने खालको चाहिँ प्रस्तुतिहरू हामीले देख्यौँ। हरेक कार्यक्रमहरू अत्यन्तै सफल भएको महसुस भयो। मैले कैयौँ बुवा आमाहरूसँग पनि पछि बोल्ने मौका पाएँ र सोद्धाखेरि उहाँहरूले यस्तो शुद्ध मनोरञ्जनात्मक कार्यक्रम, यस्तो व्यवस्थित कार्यक्रम चाहिँ अमेरिकामा आएर पनि हेर्न पाइयो भनेर चाहिँ अत्यन्तै खुसी प्रकट गर्नुभएको मैले पाएँ। र उहाँहरूलाई विशेष रूपमा हाम्रो दोस्रो पुस्ताका बाबु नानीहरूले नेपाली संस्कृतिप्रति देखाएको रुचि र उनीहरूले एउटा नृत्य मात्र होइन, स्टेजमा त्यति ठुलो स्टेजमा गएर आत्मविश्वासका साथ आफ्ना पुर्खाहरूलाई एउटा गौरव गर्ने हिसाबले आफ्नो प्रस्तुति दिए। त्यो अत्यन्तै सराहनीय थियो र मैले धेरै बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरूसँग त्यो प्रतिक्रिया बुझ्ने मौका पाएँ। हाम्रा बाबु नानीहरूले कलिउडको प्रिपरेसनको अन्तर्गत केसी डान्स सेन्टरमा प्रशिक्षण लिँदा लिँदै उनीहरूले साथी मात्र बनाएनन् कि उनीहरूले भाषा सिक्ने मौका पनि पाए, उनीहरूको बोलाइ सिकाइ र नेपाली संस्कृतिप्रतिको रुचि मैले अत्यन्तै धेरै बढ्दै गएको एउटा अभिभावकको हिसाबले महसुस गर्न पाएँ। साना साना नानीहरूले मै छोरी सुन्दरी कसै भरौँ पानी भन्दै नृत्य गर्दाखेरि त्यो पर्दामा पछाडि देखिएको नेपाली कुवाको एउटा चित्रण अत्यन्तै एउटा चाहिँ हामीलाई चाहिँ उहीँ गाउँमै पुऱ्याएको अनुभव भएको थियो। र अरू पनि कैयौँ प्रस्तुतिहरूमा हामीलाई कार्यक्रम नेपालमा बसेर हेरेको कि यहाँबाट हेरेको केही थाहा भएन। एउटा स्वस्थ शरीर र खुसी मन र सन्तुलित जीवनको लागि अत्यन्तै आवश्यक छ भन्ने थिमका लागि केसी डान्स सेन्टरले हाम्रो बाबु नानीहरूको अलावा अभिभावकहरूलाई पनि, एडल्टहरूलाई पनि एउटा नृत्य सिक्ने मौका दिएको छ।
त्यसै गरी एकजना अभिभावकले आफ्नो तर्फबाट कलिउड नाइटमा आफ्नो प्रस्तुति दिने कलाकारहरू, केसी डान्स सेन्टरका स्टुडेन्टहरू मध्ये केहीलाई अथवा एकजनालाई, दुईजनालाई, कतिजनालाई हो मलाई थाहा छैन, के हो पनि थाहा छैन, उहाँले कार्यक्रम सकिने बित्तिकै म यो वर्षदेखि एउटा विशेष पुरस्कारको व्यवस्था गर्छु भनेर भन्नुभएको छ। त्यो आजैबाट सुरुवात हुनेछ र त्यो मलाई पनि थाहा छैन, त्यो कार्यक्रमको अन्त्यमा हुनेछ, धैर्य गर्नुहोला। यसै गरी अभिभावकहरूको सहयोग होस् भन्ने अपेक्षा राख्दछु। अब हामी फेरि यो मेडल डिस्ट्रिब्युसनमा मैले प्रेम दाईलाई अर्को 1K थप्नको निमित्त अवसर प्रदान गर्दैछु स्टेजमा आउनु। हस्, अब हामीले अहिले युथबाट सुरुवात गऱ्यौँ। अहिले चाहिँ अरू युथ एडल्ट भनौँ, अहिले विशेष गरी भित्र रहेर गर्ने सहयोग गर्नुहुने भोलिन्टियर साथीहरू, रितु तान्जु स्टेज कोअर्डिनेटर, रितुजी, उहाँले स्टेजमा बसेर हामीलाई एमसीलाई यति सहयोग गर्नुभएको छ, को पछि को कलाकार आउने, तर आज उहाँ चाहिँ आउनु भएको छैन, किनभने यहाँ प्रस्तुति छैन। आउनु भएको छ स्टेज कोअर्डिनेटर, मैले त्यो भनिसकेँ। त्यसै गरी Rashmi Sharma, back stage coordinator Rashmi Sharma, उहाँले चाहिँ त्यो स्टेजभन्दा ठ्याक्कै यतापट्टि यति धेरै कनेक्सन र त्यहाँ लेयर हुन्छ भोलिन्टियरको कि तपाईँ त्यहाँ जानुभयो भने साँच्चै त्यहाँ हावा पनि छिर्न मुस्किल पर्छ। र अहिले आइपुग्दाखेरि 7th एपिसोडसम्म आइपुग्दा एकजना त्यस्तो पात्र छ जसले मूल खम्बाको रूपमा केसी डान्स सेन्टर विशेष गरी नवीन र लुनालाई ब्याकमा बसेर सहयोग गरिरहनु भएको छ। आशा आउँदै हुनुहुन्छ, आशा गुरुङ उहाँ आउँदै हुनुहुन्छ। मैले एकजना व्यक्ति हुनुहुन्छ, उहाँको नाम सानो भोइसले त पुग्दैन, हजुरको तालीले ठुलो बनाउँछ, जया श्रेष्ठ।
हामी सबैजना सुन्छौँ। उहाँ चाहिँ स्टुडेन्टको तर्फबाट हुनुहुन्छ र स्टुडेन्ट मात्रै नभइकन यो पटक उहाँले एमसी पनि गर्नुभएको थियो अथवा प्रोग्राम होस्ट पनि गर्नुभएको थियो। म बोलाउन चाहन्छु Abhishree Mahal. Abhishree Mahal, she gonna represent all the students.
स्पोन्सरहरूलाई धेरै धन्यवाद। अनि लुना आन्टी र नवीन अङ्कलको साथले हामीलाई राम्रो डान्सर बनाउनुको लागि पनि धेरै धन्यवाद लुना आन्टी, नवीन अङ्कल। कसरी सुरु गरौँ भने लुना आन्टी र नवीन अङ्कललाई फेरि एकचोटि धन्यवाद, किनकि लुना आन्टीले जति सकिन्छ त्यति हामीलाई डिसिप्लिनमा राखेर नाच्न सिकाइसिन्छ। म बित्तिकै नाच्न नसक्ने मान्छे हो। लुना आन्टी र नवीन अङ्कलको साथले गरेर अनि उहाँहरूले हामीलाई सपोर्ट गरेर त हो मैले नाच्न सिकाएँ। अनि हाम्रो कन्फिडेन्स पनि बढाएको। म पहिला त्यति बोल्दिनँ थिएँ, अहिले पनि अलिकति लाज लाग्छ, तर डान्स सिकेर हामीलाई यत्रो अपर्च्युनिटी दिएर हामीलाई धेरै धेरै कन्फिडेन्स लिएर म अहिले एमसी गर्न पाएको छु। त्यही भएर Luna aunty, Naveen uncle, thank you so much. अनि सेकेन्डली हाम्रो प्रसु अङ्कललाई पनि धेरै धेरै धन्यवाद। उहाँले गरेर त हो मैले एमसी गर्न सकेको, नत्र भए हामीलाई यस्तो अपर्च्युनिटी नदिएको भए म यस्तो गर्न सक्दिनँ थिएँ होला। त्यही भएर प्रसु अङ्कललाई पनि धेरै धेरै धन्यवाद। अनि लास्टली केसी डान्स सेन्टरको सबैजनालाई पनि धेरै धन्यवाद। मलाई साथ दिएको थियो, मलाई हाम्रो मेरो कल्चरलाई सिकाएको थियो, सबैजनालाई धेरै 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 धन्यवाद।
छोटो एन्ड मिठो। हामीलाई वास्तवमै खुसी पनि लाग्छ यस्तो त्यो सेकेन्ड जेनेरेसन जो चाहिँ अब हामी बुढेौडा भएकाहरू हामीले नै स्टेज खानुपर्छ, हामीले नै माइक्रोफोन समात्नुपर्छ भन्ने रिप्लेस, साँच्चै रिप्लेस चाहिँ फेरि त्यो पनि एकदम बेटर क्वालिटी सहितको रिप्लेस गर्ने जेनेरेसन जन्मिसकेको छ। त्यो स्टेज प्रदान गर्ने केसी डान्स सेन्टरलाई धन्यवाद। अब हामी फेरि सर्टिफिकेट यो मेडल डिस्ट्रिब्युसनमै अगाडि बढाउँ। मैले प्रेम सङ्ग्रह दाईलाई, यो पनि रमाइलो हुन्छ। देउसी भैलो, कलिउड नाइटको देउसी भैलोमा मुखिया बाको भूमिका निर्वाह गर्ने हामी सबैले चिनेको हुन्छ। यहाँ आइसक्नु भएको छ जस्तो लाग्छ। प्रेम प्रसाद पौडेल, कृपया सर्टिफिकेटको लागि। साँच्चै मुखिया जस्तो देखिनु भएको थियो। रिहर्सल गरिन्जेलसम्म उहाँले चाहिँ त्यो मिलाउनु होला भन्ने आशा लागेको थिएन, साँच्चै भनेको। तर जब ओरिजिनल आयो नि, हो बाबा, उहाँबाट चाहिँ हामीले सिक्नुपर्ने जस्तो लाग्यो यति राम्रोसँग। त्यसै गरी रत्ना अधिकारी मुखिनी आमाको अथवा मुखिनी आमाको भूमिका निर्वाह गर्नुहुने, ए दुवै उहाँले लेखेर जाने हुनुहुन्छ। Thank you. सहभागी हुनुहुन्थ्यो अर्चना शर्मा, छोरीको भूमिकामा है, मुखिया बाको छोरीको भूमिकामा। म बोलाउँदै जान्छु। अरू तिन चारजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू यो गेस्ट आर्टिस्टमा मात्रै नभइकन कलिउड नाइटको म यहाँ हाम्रो मेन आर्टिस्ट जो विशेष आर्टिस्ट भनेर हामीले बोलाएका थियौँ नेपालबाट कृष्ण काफ्ले, उहाँ हुनुहुन्न, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी एमटिभी माधव त्रिपाठी, जसले हामीलाई लगभग 10-15 मिनटमा राम्रोसँग इन्टरटेन गराउनु भएको थियो। अनि त्यसै गरी बसन्ती राई, उहाँहरू आउनु भएको छैन, एकचोटि तालीले यो इनेप्लिज र सगरमाथा टिभी मार्फत उहाँहरूसम्म पनि पुग्नेछ। र त्यसै गरी मैले यहाँ जुन क्रममा आएको छ इनेप्लिजबाट अहिले विश्वजी हुनुहुन्छ, कृपया मञ्चमा आइदिनु होला। तपाईँलाई हामीले अरू केही नगरे मिडिया। कृष्णजी चाहिँ हुनुहुन्न, रुक्मणी आउनु भएको छ अरे।
म चाहिँ कृष्णको सङ्गीतमा रमाउने मान्छे।
फाइभ स्टार ज्वेलरी, म नाम लिँदै जान्छु, कृपया आइदिनु होला। Top sponsor Leto pizza, sorry top sponsor. त्यसै गरी realtor Spring Hill real Bhim Guragai CPA CA BG Associates LLC, Ganesh Chandra Baniya Ram Pradhan, Ainova Engineering Consultants LLC. Raja Bimala Shahi, Sarvana Palace. Bipin Upreti, Galaxy Event Solution. Okay. Ram Mishra, Mishra Realtor. Devdas Rajbahak, One Mortgage Inc. Keshav Baral, Kia Accounting and Tax. Keshav ji यहाँ हुनुहुन्छ। Thank you. Archana Sharma, Innovative Land Developer. Archana. त्यसै गरी चुलो मार्गदर्शन सुन्छौँ र विशेष गरी हामीले स्पोन्सरहरूलाई त्यो कार्यक्रममा कसरी हाइलाइट गर्न सकिन्छ भनेर एभ्री इयर विशेष गरी नवीनजी धेरै चिन्तित हुनुहुन्छ। कतिपय स्पोन्सरहरूसँग सोध्नु पनि भएको छ मलाई जहाँसम्म लाग्छ कि हामीले हरेक पटक एमसी आउँदा पारिपट्टि यता यो स्क्रिनमा स्पोन्सरहरूको डिटेल आउने गरिराखेका हुन्छौँ भने कमसेकम एकपटक मात्रै भए पनि कार्यक्रम सञ्चालकले नाम लिने प्रयत्न गरेका हुन्छौँ। त्यहाँ धेरै नाम लिँदा, धेरै पटक नाम लिँदा दर्शकहरूलाई त्यो मन पर्दैन, तर हामीलाई पनि त्यो नाम नलिकन हुँदैन। यी सबै कुरा हुँदा हुँदै पनि जहिले पनि सहयोग गर्ने सम्पूर्ण स्पोन्सरहरूको तर्फबाट म एकजनालाई यहाँ प्रतिनिधिको रूपमा बोलाउँछु। उहाँले उहाँहरू सबैको भावना व्यक्त गरिदिनुहुन्छ होला। 2017देखि अहिलेसम्म निरन्तर स्पोन्सर गरेर सहयोग गर्दै आउनुभएका र बेला बेलामा यस्तो सटिक सुझाव र सल्लाह दिनुहुन्छ जसलाई हामीले इम्प्लिमेन्ट पनि गर्छौँ। म बोलाउँछु स्पोन्सरहरूको रिप्रेजेन्टेसन गर्दै अर्जुन दाहाललाई, एडी ट्याक्स एन्ड सर्भिसेस।
भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू, अब यो मलाई यो स्पोन्सरको तर्फबाट भनेर बोलाउनु भयो, सबैजना स्पोन्सरको प्रतिनिधित्व मैले गर्न सकौँला या नसकौँला आफ्नो ठाउँमा, तर पनि मेरो एक दुईवटा आफ्नो व्यक्तिगत कुराहरू मैले तपाईँहरूलाई भन्न चाहन्छु यहाँ। अब यो कार्यक्रमको बारेमा हेर्नुहोस्, मेरो अलिकति छुट्टै धारणा यहाँ कसरी राख्छु भनेदेखि अब यो कार्यक्रम सबैले राम्रो राम्रो भनिरहनु भएको छ, राम्रो साँच्चै छ। अब अझै राम्रो बनाउनलाई चाहिँ सुधार गर्नुपर्ने पक्ष के हो त्यो मात्रै म भन्न चाहन्छु। अब मैले देखेको कुरा के हो भने यहाँ कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि जति पनि यो कार्यक्रम भएको छ अहिले 2017 देखि अहिलेसम्म म निरन्तर रूपमा यो कार्यक्रममा संलग्न छु। हुन त मेरो बच्चाहरू यो कार्यक्रममा संलग्न छैनन्, उनीहरू अलिक ठुलै भइसकेका हुनाले, र पनि मलाई एउटा के यो कार्यक्रमको पक्ष राम्रो लाग्यो उहाँहरूले सुरु गरेको दिनदेखि नै भने कम्तीमा हाम्रा बालबच्चाहरू आफ्नो कलाहरू सिक्न सकुन् र नेपालीहरू बोल्न सकुन् र हाम्रो समुदायमा उहाँहरू घुलमिल हुन सकुन् भन्ने उद्देश्य यो कार्यक्रमको एउटा त्यो पनि छ। त्यसले गर्दाखेरि मलाई चाहिँ यो नेपाली समुदायमा म हरेकचोटि यो कार्यक्रममा सहयोग गरिरहेको छु। अब यहाँनिर मैले भन्नुपर्ने कुरा एक दुईवटा के छ भने अब म अलिकति सरस्वती एउटा हलको बारेमा अलिकति कुरा गर्छु, अनि यो बच्चाहरूको एक्टिभिटिजको बारेमा अलिकति कुरा गर्छु, त्यसपछि यो नेसनल प्लेयरहरू हरेक वर्ष ल्याउनुहुन्छ यो कार्यक्रममा, उहाँहरूको बारेमा अलिकति कुरा गर्छु, अनि एमसीको बारेमा म अलिकति कुरा गर्छु। यो उहाँहरूलाई मैले दिने यो सुझाव मात्रै हो। यो सुझाव उहाँहरूले ग्रहण, मैले जति पनि सुझाव अहिलेसम्म दिइरहेको छु केसी डान्स सेन्टरलाई, उहाँहरूले त्यो सुझाव सुन्नु पनि भएको छ र अझै पनि सुन्दै जानुहुन्छ र यो कार्यक्रमलाई राम्रो बनाउने उद्देश्य मात्रै हाम्रो हुनुपर्छ सबैजनाको। यो कार्यक्रममा नराम्रो भयो के भयो भनेर हामीले कतै ब्याक बाइटिङ गर्ने कुरा होइन, हामीले एकदम प्रष्ट रूपमा उहाँहरूलाई सुझावहरू दिने हो ताकि भविष्यमा अझ राम्रो हुँदै जान्छ। अब यो कार्यक्रममा जति हामीले कति 4 वर्ष कति भयो उहाँहरूले एउटा हल चुज गरिरहनु भएको छ, त्यो हल उहाँहरूलाई एकदमै राम्रो सुइटेबल छ। तर हामी जति पनि त्यहाँ हेर्न जाने दर्शकहरूलाई चाहिँ कहिलेकाहीँ नाचहरू राम्रो आयो भने हामीलाई उफ्रिने ठाउँ भएन, अनि त्यहाँ अलिक गीत सित गाएर यताउति अलिक राम्रो कार्यक्रम आयो भने हामीलाई नाच्न मन लागेको थियो, त्यहाँ नाच्न पाइँदैन। त्यसले गर्दाखेरि त्यो हल चाहिँ फेर्नुपर्छ कि भने जस्तो मलाई लागिरहेको छ होइन। अब तपाईँहरूलाई राम्रो छ, सजिलो छ, सबै कुराले चाहिँ अझै पनि राम्रो छ भने राख्नुहोस्, त्यो पनि हामीलाई केही छैन। खालि मेरो यहाँ छ त्यति मात्रै हो। अब अर्कोतिर गएर बच्चाहरूको जुन त्यो एक्टिभिटी छ नि, तपाईँहरूले अझ बढाउनु पर्छ। त्यो बच्चाहरूको जुन एक्टिभिटी छ, जो उहाँहरूले नाच्नु भएको छ नि बच्चाहरूले, हामी उहाँहरूको बाबुआमाले त यति आनन्द लिनुभएको छ, हामी अरूले पनि धेरै आनन्द लिन्छौँ त्यो बच्चाहरूको नाचबाट। त्यसले गर्दा बच्चाहरूको नाचलाई अझै सङ्ख्या अलिक बढाइयोस् भन्ने मेरो कुरा। अनि दोस्रो कुरा चाहिँ अब मैले पहिलादेखि नै उहाँहरूलाई चाहिँ एउटा सुझाव दिइरहेको के भनेदेखि यो नेसनल प्लेयर भनेर ल्याउनुहुन्छ नि नेपालदेखि पैसा खर्च गरेर, यो बारेमा चाहिँ मेरो पहिल्यैदेखि उहाँहरूलाई नल्याउनुहोस् भनेकै हो। अझै पनि म के भन्छु भने यो ल्याउनु पर्दैन। अब हामी अमेरिका पनि अहिले बसिरहनु भएको एमजिबी त्रिपाठीले जति त्यहाँ हामीलाई आनन्द दिनुभयो, नेसनल प्लेयर काफले दिन सक्नु भएन, मेरो धारणा चाहिँ त्यो हो। हेर्नु अब नवीनजी के भन्नुहुन्छ भने हरेक वर्ष चन्दा माग्न आउँदाखेरि हामीले यो फलानु नेसनल प्लेयर ल्याएका छौँ दाहालजी, अलिकति हामीलाई खर्च बढी हुन्छ भन्नुहुन्छ। अब उहाँ खर्च बढी हुने भएपछि हामीले पनि 1-2 सय बढी नै दिनु पऱ्यो उहाँलाई चन्दा, होइन? अब हामीले के गर्यो, त्यो नल्याउँ, पर्दैन त्यो ल्याउनु। माधवजीले जति इन्टरटेनमेन्ट दिनुभयो उहाँले दिन सक्नु भएन। त्यस कारणले गर्दा यी अमेरिका पनि त्यस्तो इन्टरटेनमेन्ट दिने मान्छे छन् भने उहाँलाई नै ल्याएर गरौँ, विशुद्ध अमेरिका बस्ने मान्छेहरूले गरौँ, नेसनल प्लेयर भनेर ल्याउनु पर्दैन। त्यो हामीले पाएनौँ। जति पनि त्यो नेसनल प्लेयरले काफ्लेजीले एउटा गीत गाउनुभयो, तिनवटा गीत गाउनुभयो उहाँको गीत होइन, एउटा पर्ख पर्ख मायालु भन्ने चाहिँ अलिकति सुन्नु मन लागेको गीत हो, अरू त्योभन्दा अगाडि गाएको दुईवटा गीतले पनि खासै इन्टरटेनमेन्ट दिएन। अनि त्योभन्दा पछाडि उहाँले 15-20 मिनट लिएर जुन गीत गाउनु भएको थियो नि, त्यो क्यारिकेचर के भन्छ, त्यो छोटो छोटो गाउनुभयो नि उहाँले, त्यो त यहाँ गाउन सक्ने मान्छे ट्र्याक बजाइदिएपछि जति पनि यहीँ छ, उहाँलाई बोलाएर गाउनु पर्दैन, त्यो यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा नेसनल प्लेयर ल्याउनु पर्दैन, बरु यहीँ राखेर गरौँ। अनि तपाईँले उहाँहरूलाई दिने धेरै खर्चमा हामीलाई पनि कटौती हुन्छ, 1-2 सय रुपियाँ तपाईँलाई घटी पनि दिन पाइयो हामीले पनि, होइन? त्यसले गर्दाखेरि म त्यो मेरो सुझाव चाहिँ उहाँलाई दिन चाहन्छु, एउटा कुरो। अब दोस्रो कुरो म एमसीको बारेमा जान्छु अलिकति। अब एमसी चाहिँ मैले 7 वर्षदेखि देखिरहेको छु, एमसी गर्ने हाम्रो परशुरामजी गरिरहनु भएको छ, एकदमै राम्रो गर्नुभएको छ। र उहाँले हरेक वर्ष दुईजनालाई लिएर आउनुहुन्छ एमसी गर्न। अनि जुन वर्ष पनि अब चारजना मिलेर एमसी गर्नुहुन्छ। अब चारजनाको गफसप त्यहाँ धेरै हुँदाखेरि अलिकति टाइम एमसीले पनि खाएको पनि छ कि छैन, तपाईँहरू आफैले पनि विचार गर्नु, त्यसले पनि अलिकति टाइमको सङ्ख्या घटाएको छ, किन चारजनाले गफ गर्नुपर्छ त्यहाँ। त्यसले गर्दा एकजना मान्छे यदि साँच्चै हामीले एमसीलाई ट्रेन गर्ने हो भने दुईजना अहिले अभिश्री महत र इभा खरेलले गर्नुभएको थियो, उहाँहरूले राम्रै गर्नुभएको छ। अब हाम्रो परशुरामजीको रोल चाहिँ के हुनु पर्यो भने नेपथ्यमा बसेर उहाँलाई नै अगाडि पठाइदिनु। र परशुरामजीले रोल चाहिँ खेल्नै पर्छ त्यसमा एमसीको लागि। र के गर्नु पर्यो भने उहाँहरू आफैले सञ्चालन गर्न दिनुहोस् र उहाँहरूले सञ्चालन गरेर हामीलाई कति आनन्द दिन सक्नुहुन्छ हामीले हेर्न पाउँ अर्कोचोटि चाहिँ। तर त्यसमा के हुन्छ भने एमसी त हरेकचोटि त त्यहाँ आइरहेको होइन। अब एमसीले के गर्छ भने एउटा गीत जान्छ अथवा एउटा कार्यक्रम सकिन्छ, एमसीले एउटा त्यो तयार गर्छ, परशुरामजीले नेपथ्यमा बसेर अबदेखि यो गर्ने है तपाईँहरूले भनेर सिकाइदिएपछि उहाँहरूले आफैले कन्फिडेन्स भएर त्यो कार्यक्रम गर्न सक्नुभयो भने अझ हामीलाई खुसी लाग्छ भन्ने मेरो धारणा हो। त्यसले गर्दाखेरि अब चार चारजना एमसीलाई राख्ने कि दुईजनाले गर्ने कि एकजनाले गर्ने, त्यो तपाईँहरूले अलिकति टाइम म्यानेजमेन्ट गर्नुहोस् र अर्को वर्षबाट हामीले बालबालिकाले फ्रन्टमा आएर एमसी गरेको हामीले अझ देख्न पाऊँ, तपाईँहरूले त्यता पनि त्यो ट्रान्सफर गरिदिनु पऱ्यो स्किललाई भन्ने मेरो सुझाव हो। र जति पनि अहिलेसम्म 7 वर्ष तपाईँहरूले गरिरहनु भएको छ, एमसीबाट हामीलाई कुनै बोर छैन, तर पनि अलिकति एकजना या दुईजना बच्चाहरूलाई चाहिँ ल्याएर अझ राम्रोसँग उहाँहरूलाई कन्फिडेन्स फिल गराइदिने बाटोतिर कसरी लान सकिन्छ त्यो हेर्नुहोस् भन्ने मेरो सुझाव हो। र अर्को कुरा चाहिँ अब यो मैले जति पनि भनेको कुरा के हो भने यो डोनरको आँखाबाट बोलिदिनुहोस् भनेर भन्नुभयो। अब मेरा कुराहरू सबै डोनरहरूले यही नै हुनुपर्छ भन्ने कुरा त पक्कै पनि हुँदैन, तर मेरो यो नितान्त व्यक्तिगत सुझाव हो। अब यो कार्यक्रम अहिले हाम्रो भर्जिनियामा हामीले हाम्रो बालबालिकाको बिचमा हामीले जति पाएका छौँ, वास्तवमा अरू स्टेटहरूमा यस्तो अपर्च्युनिटी छैन होला, हामीलाई एकदमै राम्रो छ। म के भन्छु भनेदेखि डोनरहरू पनि हामीले मेरै उदाहरण लिउँ, म जस्तै अरू पनि डोनरहरू छन्, हामीले विगत 7 वर्षदेखि लगातार गरिराखेका छौँ। त्यहाँ धेरै बिजनेस गर्ने नेपालीहरू हुनुहुन्छ। अझ अब कतिपय बिजनेस गर्ने मान्छेहरूले यसमा सहभागी हुन आएका छैनन् होला, उहाँहरूलाई पनि केसी डान्स सेन्टरले खोजी खोजी ल्याउनु र यो कार्यक्रम जति सकिन्छ अझ व्यापक र बृहत रूपमा लिएर जानको लागि चाहिँ सबैलाई सहभागी गराउने कुनै एउटा फर्मुला त्यस्तो खोजेर सकिन्छ भने उहाँहरूलाई पनि ल्याएर यो कार्यक्रममा सहभागी गरौँ। थोर थोरै लिएर गरौँ, धेरै नगरौँ, थोर थोरै जति सक्नुहुन्छ उहाँहरूलाई पनि ल्याउने कोसिस गरौँ। किनभने अहिले हाम्रो नेपालीहरूको चाहिँ यो बिजनेसको क्षेत्रमा धेरै बुम भएर आइरहेछ। धेरै मान्छेहरू अहिले बिजनेस गर्नुहुन्छ, के गर्नुहुन्छ, कोही धनीमानी हुनुहुन्छ होला, कोही बिजनेस गर्नुहुन्छ होला, कसैले म बिजनेसै नगर्ने मान्छेले पनि कतिले सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई पनि सकेभर खोजेर ल्याउँ र यो कार्यक्रम अझ राम्रो बनाउँदै लैजाउँ। र यो हाम्रो बालबालिकाहरू जुन अहिले चाहिँ के भन्छ यो एउटा नेपालीपन हराउँदै गएको छ, यसले चाहिँ धेरै बालबालिकाहरूलाई समेटेर उहाँहरूलाई चाहिँ एउटा नेपालीपन दिने कोसिस उहाँहरूले गर्नुभएको छ। साँच्चै लुना र के भन्छ नवीन केसी अनि उहाँका पछाडि काम गर्ने अरू धेरै परशुराम लगायतका मान्छेहरू हुनुहुन्छ, उहाँहरूले साँच्चै राम्रो काम गरिरहनु भएको छ। अब उहाँहरूलाई हामीले हौसला दिनको लागि अझ योभन्दा बढी गर्न सकौँ भन्ने मलाई जहिले पनि लाग्छ र अरू मान्छेहरू पनि हामीले खोजौँ त्यस्तै मान्छेहरू र यो कार्यक्रमलाई अझ सफल बनाउँदै लैजाउँ।
उहाँले जहिले पनि हामीलाई यसै गरी सल्लाह दिनुहुन्छ, हामी सकेसम्म यो एउटाको मात्रै भोइस होइन, यो एकजना बोलेको छ तर धेरैको मनको ढुकढुकी बोलेको हुन्छ। त्यसकारण पनि हामी रिप्रेजेन्टेटिभको रूपमा लिएर आउँछौँ। यहाँका सुझाव सल्लाहलाई हामीले सकेसम्म इम्प्लिमेन्ट गर्छौँ। धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको धेरै छेउमा आइसक्यौँ। अब फेरि एकचोटि यो मेडल डिस्ट्रिब्युसनतिर लागौँ। नवीनजी र प्रेम दाई, अब हामी हाम्रा पर्फर्मरहरू, students, it's your turn now. And you know that there is one very special prize. I don't know what is that. You have to wait until the end of the program, not end, just before the end of the program, okay? Okay. अब म हाम्रा पर्फर्मरहरूलाई बोलाउँछु, हाम्रा भाइ बहिनीहरू र त्यस सँगसँगै विभिन्न डान्समा सहयोग गर्नुहुने अरू कलाकारहरू पनि हुन सक्नुहुन्छ। सुरुमा पहिलो प्रोग्राम के भएको थियो? स्टुडेन्ट प्लिज किप क्वाइट। पहिलो प्रोग्राम के भएको थियो 2025 कलिउड नाइटमा? सबभन्दा पहिलो प्रेजेन्टेसन के थियो यो पटक? दसैँ धुन, गीत होइन, डान्स होइन, दसैँ धुन थियो। अब मालश्री धुन उसमा सारङ्गीमा यजु श्रेष्ठ उहाँ हुनुहुन्थ्यो त्यो इन्टरटेन गराउने। Yaju Shrestha, are you there? Come on Yaju. के होइन? हो के होइन? हो, यजु श्रेष्ठ हुनुहुन्न क्या? छैन है। ओके, अब त्यसै गरी त्योभन्दा सेकेन्ड डान्स ओपनिङ डान्स थियो। अनि त्यो सँगसँगै त्यो डान्स गराउनको निमित्त हेल्प गर्नुहुने hair and makeup volunteer for super mom, जसमा सुपर ममहरूले डान्स गर्नुभएको थियो, प्रसन्न पराजुली, प्रसन्न पराजुली मेबी। ल, र सुपर मम्सहरूले यसमा देवीको भूमिकामा निर्वाह गर्दै डान्स गर्नुभएको थियो। अहिले उहाँले चाहिँ प्रसन्न पराजुलीको के भयो आउँछ, बोलाउँदैछु, आउँदैछ। सबिना बज्राचार्यको नाम लिएपछि म बिर्सन्छु होला, सम्झिहाल्छु नि। सम्झना पराजुली, उहाँले चाहिँ प्रप बनाउनु पनि सहयोग गर्नुभएको छ र आफ्नो पर्फर्मेन्स पछाडि यो भोलिन्टियर जबमा पनि पुरै सहयोग गर्नुभएको छ उहाँहरूको फ्यामिलीले नै। आरुषी लामिछाने हाम्रो कम्युनिटीमा जहिले पनि सहयोग गरिरहनुहुने, विशेष गरी मिडिया क्षेत्रमा पनि सहयोग गरिरहनु भएको छ। राम खरेल, म राम खरेलज्यूलाई आफ्ना छोटा भनाइ र आफ्नो अनुभव के प्राप्त पाउनु भएको छ, के राम्रो गर्न सकिन्छ त्यसको बारेमा बताइदिनु न म राम खरेलज्यूलाई अनुरोध गर्दछु।
मैले जब जब स्टेजमा बोल्छु, जननी जन्मभूमि स्वर्गादपि गरिएपछि अहिले हाम्रो देशमा उथल पुथल भएको छ, तर पनि हामी यहाँ रमाइलो गर्ने परेको छ।
म यहाँहरू सबैलाई हाम्रो यो अहिलेको यो बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र पछि भ्याइएन भने के अरे दीपावलीको पनि शुभकामना दिन चाहन्छु यसै स्टेजबाट। अनि एकचोटि मैले चाहिँ जब टेलिभिजन सञ्चालन गरेँ 2000 के अरे 1997बाट करिब पनि 150वटा जति सांस्कृतिक प्रोग्राम पनि गरेँ, कतिवटा मुभी पनि देखाएँ यो सगरमाथा टेलिभिजनबाट। तर जब जब मैले यो देशी जुन केसी डान्स सेन्टरबाट गरिन्छ कलिउड नाइट, त्यसलाई कहिले पनि जित्न सकिनँ। र अस्ति मैले हेर्दाखेरि ठिक्क लाग्यो कि पहिला पहिला त हामी कमेन्ट गर्थ्यौँ, अघि दाहालजीले भने जस्तो एमसीले बढी बोल्यो अथवा यहाँ चाहिँ टाइम लियो, यहाँ टाइममा सुरु भएन। सगरमाथा टेलिभिजनले पहिला टाइममा प्रोग्राम सुरु गर्दाखेरि के हुन्थ्यो भनेदेखि यो खरेल ठुलो भएर चाहिँ हाम्रो आधा नै छुटाइदियो, पहिले उसले कसैलाई गन्दै गरेन भन्नुहुन्थ्यो उहाँहरूले। तर यसपालि त सबैले खुसी मान्नुभयो। त्यसो हुँदाखेरि यो समयमा थाल्ने र समयमै सक्ने चाहिँ जुन तपाईँले अहिले सुरु गर्नुभयो नि, यो चाहिँ अति नै राम्रो। अब आफ्नो हेराइ हुन्छ, एमसीहरूले पनि भयङ्कर रोल खेलेको हो। त्यहाँ तपाईँहरूले ब्याकग्राउन्डको पहिला चाहिँ पहिलो भन्न सक्नु भएन भनेदेखि त्यसको प्रोग्रामको सुझाव गर्न सक्नु भएन अथवा प्रोग्राम कसरी चल्छ भनेर गाइड गर्न सक्नु भएन भनेदेखि बच्चाहरूले मात्रै सञ्चालन गर्दा त हुँदैन कि। त्यसमा चाहिँ मैले चाहिँ एमसीको त्यसको ढिलाइ गरेको रोल चाहिँ यसपालि देखिनँ। तर अब आफ्ना आँखाले हेर्नु सक्यो, त्यसलाई पनि दाहालजीले एकदम राम्रोसँग तपाईँहरूलाई केलाएर भन्नुभयो। उहाँसँग म चाहिँ एकदमै आभारी छु। पहिला पहिला सुरु सुरुमा मैले टेलिभिजन चलाउँदाखेरि कसैले त्यस्तो सुझाव दिँदाखेरि पहिला तँ चलाएर देखा टेलिभिजन अनि त्यसपछि म सिक्छु है भन्थेँ। तर पछि गइसकेपछि त्यो होइन रहेछ, हामीले चाहिँ क्रिटिक्सहरूले भनेको कुराहरू हामीले लिनुपर्दो रहेछ भनेर मैले चाहिँ थाहा पाएअनुसार तपाईँहरूले यसलाई सहज लिएर त्यसअनुसार गर्नुहोला। अब नेपालबाट कलाकार ल्याउने हो, त्यतिखेर हाम्रो पालामा चाहिँ नेपालबाटै मात्रै कलाकार ल्याइन्थ्यो, यहाँ कलाकार थिएनन्। र कलाकारहरू आउने क्रममा र कलाकारहरू ल्याउने क्रममा सगरमाथा टेलिभिजनले पनि धेरै मद्दत गरेको हो। र त्यसै सन्दर्भमा मैले चाहिँ लुना र हाम्रो नवीन भाइलाई भेटेँ र त्यो दिनदेखि नै उहाँहरूसँग यस्तो यस्तो दाजुभाइको दिदीभाइ दाइ बहिनीको सम्बन्ध भयो कि उहाँहरूले कहिले पनि मलाई दाइ भन्न छोड्नु भएन र कहिले पनि नवीन अथवा राम खरेलजी भन्ने कुरा नभएकोले गर्दा उहाँहरूलाई म भाइ बहिनी भन्छु। र भाइ बहिनीहरूले यस्तो कार्यक्रम जब गर्दै जानुभयो नि, यो कार्यक्रममा त एउटा यो केसी डान्स सेन्टरले चाहिँ एउटा डान्स मात्रै सिकाएको छैन, यसले त भाषाको जुन कला र संस्कृतिको जुन जुन कन्टिन्युटी दिएको छ नि, यो त अब हामीले गर्न नसकेकै कुरा हो। हुन त कहिले पनि यो नेपाली कला र संस्कृति चिनाउने हिसाबले चाहिँ सगरमाथा टेलिभिजन चलाएको थिएँ, तर त्यसलाई बियोन्ड लानुभयो उहाँहरूले डान्समा लगेर। जब जब यो video picture word thousand word चाहिँ बोले भन्दा एउटा पिक्चरले राम्रो गर्छ भनिसकेपछि त्यो कल्चर सिकाउनको लागि तपाईँहरूले डान्सबाट सिकाउनु भयो नि, त्यो दिमागबाट कहिले पनि कल्चर पाइ मतलब त्यो उहाँहरू चाहिँ त्यो जाँदैन। त्यो कन्सियस माइन्ड, दुईवटा माइन्ड हुन्छ नि, एउटा कन्सियस माइन्ड हुन्छ, त्यो कन्सियस माइन्डमा चाहिँ जब हुन्छ नि अनकन्सियस माइन्डले सम्झेको कुरा चाहिँ कहिले पनि बिर्सँदैन। कन्सियस माइन्डले बिर्सेको बुझेको कुरा चाहिँ हामीले बिर्सन पनि सक्छौँ। त्यसो हुँदा यो अनकन्सियस माइन्डमा चाहिँ उहाँहरूले चाहिँ यो जुन डान्सको थ्रु चाहिँ हाल्नु भएको छ केसी डान्स सेन्टरलाई, विशेष गरी हाम्रो लुना बहिनी र नवीन भाइ। अनि त्यसमा पनि अहिले आएर यो भाषाको जुन एउटा एमसी गरेर दिँदै त्यसको रस दिनुहुन्छ हाम्रो परशुजीले, उहाँलाई चाहिँ म धेरै धेरै नतमस्तक छु। उहाँले नेपाली नै शुद्ध शुद्ध तरिकाले चाहिँ एमसी गर्नुहुन्छ। हामीले इङ्ग्लिस भाषा मिसाउँछौँ कतितिर, के अरे अरू विभिन्न हुन्छ, यस्तो गडबड हुन्छ, तर उहाँले एकदम फ्लोमा गर्नुहुन्छ। त्यति भन्दै म मेरो दुई शब्द यहीँ राख्दछु र पुनः एकपटक जननी जन्मभूमि स्वर्गावती गरिएसी।
Thank you Ram sir. अमेरिकामा नेपाली भाषालाई विस्तार गर्ने कुरामा सबैभन्दा पहिलो नेपाल टेलिभिजन, नेपाली भाषाको टेलिभिजन सगरमाथा टेलिभिजन स्थापना गर्ने राम खरेल। अहिले उहाँ सगुन मार्ट पनि चलाइरहनु भएको छ। दसैँको किनमेल गर्न त्यहीँ जाँदा पनि हुन्छ, यही स्प्रिङफिल्ड हुन्छ। हस्, धन्यवाद। हामी यो लास्टमा एउटा नयाँ प्राइज अभिभावकहरूको तर्फबाट अथवा प्यारेन्ट्सहरूको तर्फबाट छ, त्यो कसलाई पर्छ, कस्तो हो त्यो अहिले लास्टमा हुन्छ। अब त्यहाँ पुग्न आँट्यो। अब त्योभन्दा अगाडि फेरि एकपटक हाम्रो पर्फर्म गर्ने सबै कलाकारहरूलाई बाँकी नै छ। म फेरि एकपटक यो ऐतिहासिक प्रमुख आतिथ्यता ग्रहण गर्न म पाएको जस्तो भएको हुनसक्छ दाइलाई, सरी। ओके, अब म performers, are you ready? Okay.
कोही जिन्दगी यो, त्यसमा भोलिन्टियर गरेर सहयोग गर्नुहुने अम्बिका शिवाकोटी खरेल, अम्बिका। त्यसै गरी जमुना जीसी, उहाँहरूले चाहिँ यो ग्रुपलाई धेरै हेल्प गर्नुभएको थियो डान्स गर्न आउने ग्रुपहरूलाई। अब म आर्टिस्टहरूको नाम बोलाउँछु। अन्जिला अधिकारी, आर्टिस्ट नेवारीमा डान्स, नेवारी गीतमा डान्स गर्नुहुने दिया पौडेल एन्ड विनिशा अधिकारी, दिया पौडेल एन्ड विनिशा अधिकारी प्लिज। त्यसै गरी झ्याउरेमा हिजो राति सपनीमा भन्नेमा सरिसा अधिकारी एन्ड श्रेष्ठा पन्त। त्यसै गरी सेमी फोक यो नानीको सिलैमा, यसमा भोलिन्टियर गर्नुहुने पनि सँगै बोलाउँछु रमोन श्रेष्ठ र आयाम ढकाल भोलिन्टियर गर्नुहुने। अब आर्टिस्टहरूमा आर्यन सापकोटा डान्स गर्नुभएको थियो, Rhythm Bhandari, thank you guys. अब यसैमा नेसनल डान्स हामी नेपालीमा अभिजित राई, अर्जुन दोष खड्का, निलम शर्मा, प्रतिमा भट्टराई, रक्षा शर्मा, राति अनुरोध गर्दछु। नवीन केसीज्यू आफ्नो भनाइहरू राख्नु होला।
मन्जु दिदी, त्यस्तै मिडियाबाट इन्डिया प्लिज, सगरमाथा टिभी, डिसी नेपाल र हाम्रो अतिथिहरू, हाम्रो गोविन्द गिरी प्रेरणा दाई आउनुभएको छ, उहाँलाई पनि। त्यस्तै स्पोन्सर दाताहरू हुनुहुन्छ अर्जुन दाहाल सर, हाम्रो अनुप सरलाई पनि मैले देखिरहेको छु यहाँबाट, र हाम्रो अभिभावकज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू र यहाँ उपस्थित बाबु नानीहरू सम्पूर्णलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत त पहिला पनि भइसकेको छ मेरो तर्फबाट पनि। सो आजको यो विशेष विशेष दिन हाम्रो लागि भन्दा पनि यो बाबु नानीहरूको लागि हो। त्यसले गर्दाखेरि मैले बारम्बार रिमाइन्डर पनि पठाइरहेको थिएँ ग्रुपमा, होइन, तर समय अनुकूल नमिल्नाले कतिजना उपस्थित हुन सक्नु भएन र पनि अब उहाँहरूको जुन मेडल प्रमाणपत्रहरू सुरक्षित नै छ र पनि यो माहौलमा दिँदाखेरि त्यसको मजा बेग्लै आउँथ्यो, हामीलाई भन्दा पनि बढी मजा बच्चाहरूलाई हुन्थ्यो, होइन। त्यसले गर्दा आगामी वर्षहरूमा चाहिँ यो कुरालाई अलिकति समय दिइदिनु होला। हाम्रो मेन उद्देश्य भनेकै बाबु नानीहरूलाई हौसला प्रदान गर्ने हो, होइन। त्यसैले त्यसलाई पनि हामीले अलिक फर्स्ट प्रायोरिटीमा राखेको भएर कुनै फोर्स गरेको त होइन, त्यही पनि सकभर एब्सेन्ट नगराइदिनु भयो भने अझ राम्रो। तर जति आउनुभयो उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र बाँकी कुरो आज थोरै कलिउड नाइटको पनि कुरा गरौँ, होइन, जसको कारणले नै आज हामी यहाँ उपस्थित छौँ। किनभने एनुअल डे र कलिउड नाइट डिफ्रेन्ट पार्ट, होइन, डिफ्रेन्ट कुरा हो। त्यसले गर्दाखेरि कलिउड नाइटलाई यहाँसम्म ल्याइदिने हजुरहरू, होइन, समुदायदेखि लिएर समुदायका सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, त्यस्तै होइन विभिन्न अब हामीले भनौँ न अब स्पोन्सरदाताहरू हुनुहुन्छ, अभिभावकज्यूहरू हुनुहुन्छ, स्वयंसेवक सबै, यो सबैको एउटा बन्डिङ जुन हाम्रो बन्डिङ छ नि, त्यसले गर्दाखेरि नै यो कलिउड नाइट चाहिँ यहाँसम्म आउनलाई सफल भएको छ, होइन। अब हजुरहरूमध्ये कुनै पनि पार्टले अलिकति लुज गरिदिनु भयो भने डेफिनेटली हामी फेरि ब्याकतिर जानुपर्ने हुन्छ, होइन। सो यो चाहिँ सधैँभरि यति नै रहिरहोस्, अझ योभन्दा धेरै माया हामीलाई दिनुहोस्, हामी योभन्दा बेटर गर्ने कोसिस गर्नेछौँ। र बिचमा जुन रिहर्सलको दौरान हामीले बाबु नानीहरूलाई जुन एउटा हामीले चाहिँ कस्तो भने एउटा रुल्समा बाँध्नु खोज्ने हो, होइन। हामीलाई पनि जति तपाईँहरूलाई आफ्नो बाबु नानीहरूको माया छ, हामीसँग आइसकेपछि हाम्रो पनि बाबु नानी हो, हाम्रै पनि छोराछोरी हुन्, होइन। त्यसले गर्दाखेरि हामी पनि त्यति नै माया दिने कोसिस गर्छौँ, भला थोरै कम होला, तर सिकाउने क्रममा कहिलेकाहीँ हामीबाट ठुलो स्वर पनि हुनसक्छ, होइन। त्यसमा चाहिँ ती कुराहरूलाई लिएर कस्तो हुन्छ भने बच्चाहरू न हो, यहाँ हुर्केको र नेपालमा हुर्केको it's totally different, हामी अर्कै माहौलमा हुर्केर आएका हौँ, होइन। त्यसले गर्दाखेरि हामी त्यही पनि कोसिस गर्छौँ, होइन, आफूलाई सम्हाल्ने, र पनि कहिलेकाहीँ फ्याक्टर कुराहरू निस्किन्छ, ठुलो स्वर हुन्छ, त्यो कुराहरू बच्चाहरूलाई मन नपर्नु सक्छ र प्यारेन्ट्सलाई गएर यी कुराहरू चाहिँ हामीलाई यसो गर्नुभयो, यसो गर्नुभयो, फलानुले यसो गर्नुभयो भन्नुहुन्छ, अनि पछि फलानुबाट भने चाहिँ कस्तो हुन्छ भने अनि प्यारेन्ट्सहरूबाट हामीलाई सोध्नुहुन्छ, हुन त हामी क्लियर गर्छौँ यी कुराहरू, होइन।
होइन। आगामी दिनहरूलाई त्यसलाई पनि हामी करेक्सन गर्दै लानेछौँ। तर हामी पनि बाबु नानीहरूलाई राम्रो गरोस्, राम्रो होस् भन्नको निमित्त नै हामीले त्यो अभियान चलाएका हौँ। र भोलिका दिनहरूमा अझ अब हजुरको माया हौसला पायौँ भने अझ त्यसलाई भनौँ सल्लाह सुझाव पनि पाऊँ, हामीले के गर्दाखेरि राम्रो हुन्छ, किनभने हामी जहाँ छौँ हजुरको कारणले नै छौँ। त्यसले गर्दा हरेक पाइला पाइलामा हामी हजुरको हौसला, सहयोग, साथ, माया चाहिँ हामीलाई चाहिन्छ नै। सो यो कुरालाई चाहिँ हजुरहरूले थोरै अलिकति भए पनि एउटा मनमा राखिदिनुहोस् होइन। आगामी दिनहरूमा चाहिँ यी कुराहरूले हामीलाई अझ पनि माथि लानलाई चाहिँ धेरै नै सहयोग पुर्याउँछ। अनि अर्को कुरा भयो अब हाम्रो स्पोन्सर दाताहरू। अब मेन कुरा कस्तो हुन्छ भने कार्यक्रम त गर्छौँ होइन, तर कार्यक्रमको आन्तरिक जुन एउटा हामी जसरी खट्छौँ होइन, त्यो हामी खट्नेलाई थाहा छ होइन। त्यसले गर्दा पनि हामी स्पोन्सरहरूमा जाँदाखेरि पनि जस्तो अर्जुन सरले भन्नुभयो त्यो त एकदम खुसीको कुरा हो, यहीँको कलाकारलाई समेट्नु भयो भने अझ राम्रो, तपाईँहरूको खर्च पनि कम हुन्छ भन्नुहुन्छ होइन, त्यो त सही कुरा हो। तर हामीले कस्तो भने अलिकति बृहत रूपमा जाँदाखेरि अलिकति खर्चिलो पनि हुँदो रहेछ क्या। त्यसले गर्दा पनि हामीलाई चाहिँ आशा चाहिँ स्पोन्सरहरूबाट अलिकति थोरै भए पनि आशा चाहिँ लाग्छ। र त्यसमा जाँदाखेरि कतिपय ठाउँमा चाहिँ आर्टिस्ट भएर तपाईँहरूले ल्याउनु भएको अलिकति टाउको बिक्ने आर्टिस्ट ल्याउनुहोस् भन्ने किसिमका कुराहरू पनि आएको भएर हामीले कतै त्यो कुराहरूमा कमी भएर पो हो कि भनेर हामी त्यतातिर कुदेका पनि हौँ। तर सबैजनाले अब अर्जुन सरले अहिले भन्नुभएको जस्तै सबैजनाले एकदम होस्टेमा हैसियत गरेर हामीलाई सहयोग गर्नुहुन्छ भने ठिक छ, हामी त्यसलाई पनि फलो गरौँला। र भोलिको दिनमा अझ पनि के गर्नुपर्छ, हामीले के गर्दाखेरि राम्रो हुन्छ त्यो मार्गदर्शन गरिदिनु होला। र सङ्घ संस्थाहरू होइन, सङ्घ संस्थाबाट त हामीलाई सधैँ नै होइन साथ सहयोग मिलिरहेको छ। भला कार्यक्रममा कति आउनु भएन होइन, त्यसमा केही छैन, समय अनुकूल त्यही हो, समय हामी कसैलाई फोर्स गर्दैनौँ। अब समय मिलेसम्म आइदिनुहोस्। हामीले त त्यसै पनि हौसला दिन्छौँ बच्चाहरूलाई, किन यी बच्चाहरू सबैको बच्चाहरू हुन् होइन। हामी एउटा कम्युनिटी किन त भन्दाखेरि सबैले सबैको बच्चाहरूलाई माया गर्ने हो नि। मैले मेरो बच्चालाई माया गर्छु, अरूले अर्कोलाई बच्चा गर्छ, मैले पनि त अर्को बच्चालाई माया गर्छु नि होइन। त्यो भन्ने कुरा रोटेट हुन्छ। सो तपाईँहरूले के सम्झिनुहोस् भने अब बच्चाहरूको त कार्यक्रम हो भनेर, तर बच्चाहरूको कार्यक्रमको क्वालिटी के छ त? उनीहरूले प्रेजेन्ट त गर्छन्, तर कसरी गरिरहेछन् कमसेकम आएर हेरिदिनुहोस्। के बाबु नानीहरूले दिने हौसला आफ्नो ठाउँमा, बुवा प्यारेन्ट्सले दिने हौसला आफ्नो ठाउँमा छ, हामीले दिने हौसला आफ्नो ठाउँमा छ, तर कम्युनिटीबाट पनि हौसला आयो भने यी बाबु नानीहरू कहाँ पुग्छन् भन्नुहोस् त होइन। त्यसले गर्दाखेरि त्यो कुरा पनि म सङ्घ संस्थालाई चाहिँ सकभर सपोर्ट गरिदिनुहोस्। अब भन्ने हामी भन्छौँ होइन, सेकेन्ड जेनेरेसनमा ट्रान्सफर गर्ने, भोलिको दिनमा चाहिँ होइन यी बच्चाहरूलाई नै हामी त्यो ठाउँमा पुर्याउने भन्नुहुन्छ, जबकि हौसला दिनु समेत आउनुहुन्न त अनि कसरी पुगिन्छ होइन। त्यसले गर्दा प्लिज होइन यो कुरालाई चाहिँ थोरै सङ्घ संस्थाहरूले हामीलाई सपोर्ट गर्नु, किनभने हामी पनि त्यही सपोर्ट गर्दै आइपुगेका हौँ यहाँ होइन। दाइलाई पनि थाहा छ एएनएस पहिला होइन दाइको संस्था हुँदाखेरि प्रोग्रामहरू कति हुन्थ्यो, हामी त्यत्तिकै कुद्थ्यौँ, दाइहरूले त्यत्तिकै माया दिनुहुन्थ्यो। तर त्यो समय अहिले रहेन कि आज खै किन भएन, त्यो के मिलिरहेको छैन, ट्युनिङ नमिलेको होला सायद होइन। त्यसले गर्दाखेरि अब सबैजना जुट भएर एउटा कम्युनिटीलाई एउटा राम्रो मार्गमा लैजाउँ। त्यो कम्युनिटी राम्रो जाने बित्तिकै हाम्रो पनि राम्रो हुन्छ, भोलि अर्कोले गर्ने कार्यक्रम त्यो पनि राम्रो हुन्छ। सबैको कार्यक्रम बराबर होस् के, कसैकोमा त्यसकोमा नजाने यसकोमा नजाने त्यो नहोस्। सो अलिक धेरै बोले जस्तो भयो होइन, तर आज अलिकति ती कुराहरू चाहिँ मनमा लागेको कुराहरू गरेको मात्रै। बाँकी सपोर्ट भन्ने कुरो जतिले गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद, जतिले गर्नुभएको छैन छ बाटो खुल्ला छ, त्यो अझ पनि हामी यो कलिउड त कहिले पनि रोकिँदैन। अवसरहरू त बकाइदा स्टेप बाई स्टेप छ नि होइन। त्यसले गर्दाखेरि साथ सहयोग माया सधैँ दिइराख्नु होला। हामी त्यसको एकदम भोगी छौँ। हाम्रो बाल हामीलाई मात्रै नहेर्नुहोस्, हाम्रो बालबच्चालाई पनि हेर्नुहोस्, हाम्रो नानीहरूले गरेको एउटा मेहनतलाई हेरिदिनुहोस्, त्यसलाई रेस्पेक्ट गरिदिनुहोस्, माया दिनुहोस्। हामीलाई केही पनि चाहिँदैन, उनीहरूलाई दिनुहोस् होइन। उनी भोलि त हामी त्यो सर्टेन एजमा गइसकेपछि यो चलाउनु त सबै उनीहरूले हो। त्यसले गर्दाखेरि प्लिज सबै सङ्घ संस्था लगायत सङ्घ संस्थाका पदाधिकारीहरू सम्पूर्णलाई प्लिज यो अभियानमा लागौँ, हामी त जहिले पनि साथमा छौँ। सो यति भन्दै हाम्रो कार्यक्रमका सञ्चालक परशु सर, उहाँको त म बयान गरेर सक्दिनँ होइन, is amazing होइन, एकदम उहाँको कामको म यति रेस्पेक्ट गर्छु, यति मेहनत गर्नुभएको छ। हाम्रो चाहिँ कस्तो छ भने एउटा बन्डिङ राम्रो भएको छ, हाम्रो ट्युनिङ मिलेको छ। जस्तो एउटा पार्टमा एउटा डिपार्टमेन्टमा एकजनाले हेर्नुहुन्छ, अर्को डिपार्टमेन्टमा एकजनाले हेर्नुहुन्छ, त्यसले गर्दा चारै डिपार्टमेन्टको मान्छेहरू राम्रो भइदियो भने के हुन्छ, यो नतिजा यहाँ आउने हो। त्यसले गर्दाखेरि उहाँलाई पनि धन्यवाद र हाम्रो भोलिन्टियर भोलिन्टियरले यति राम्रो गर्नुभएको छ कि अब भोलिन्टियर युथ भोलिन्टियरदेखि लिएर सम्पूर्ण भोलिन्टियर साथीहरूले एकदम हार्ड वर्क गर्नुभएको छ, त्यसको लागि उहाँलाई धन्यवाद। र हाम्रो सम्पूर्ण प्यारेन्ट्सहरू उहाँहरूलाई स्यालुट गर्छु है म, किन thank you so much because we are here because you are there. तपाईँहरू त्यहाँ हुनुहुन्न र हामी यहाँ छौँ। सो यति भन्दै आजको यो मेरो छोटो त के भनौँ, लामै भनिदिन्छु ल, लामै भाषण सकाइदिएँ मैले ल। Thank you so much.
Thank you Naveenji. अब म यहाँ बाहिर रहनुभएका भाइ बहिनीहरूलाई पनि please can you come all inside the hall. एउटा मैले अघिदेखि भनिरहेको थिएँ, एउटा विशेष पुरस्कारको व्यवस्था एकजना अभिभावकले गर्न लाग्नु भएको छ। त्यो अनाउन्समेन्टको निमित्त चाहिँ सबै भित्र आउनुभयो भने मात्रै अलिकति राम्रो होला। आजको यस कार्यक्रमका सर्टिफिकेट डिस्ट्रिब्युसन दिएका प्रोग्रामका चिफ गेस्ट प्रेम सङ्ग्रौलाज्यू।
मलाई चिफ गेस्ट बनाइदिनु भएको छ। अब यो मलाई के सम्झना छ भने अहिले केसी डान्सर भनेर जुन चिनिनुहुन्छ उहाँहरू, हामी 2006, 7, 8तिर सँगै हिँड्थ्यौँ। अघि उहाँले पनि भन्नुभयो, हाम्रा उहाँको केसी डान्स सेन्टर भन्ने संस्था थिएन, तर एउटा हुटुटी थियो मनमा। त्यो हुटुटी यस्तो थियो कि उहाँहरू चाहिँ कुनै एउटा चाहिँ डान्स स्टुडियो खोल्न सकौँ, यहाँको चाहिँ राम्रो राम्रो ठाउँहरूमा हामी चाहिँ यसका कार्यक्रमहरू गर्न सकौँ भनेर उहाँहरूलाई सधैँ त्यो हुटुटी थियो। र पछि 2017मा आएर यो केसी डान्स सेन्टरको नामबाट उहाँहरूले कार्यक्रम सुरु गर्न थाल्नुभयो। र त्यसपछि मलाई लाग्छ केही वर्ष अगाडि मैले यही स्टेजमा हो कता हो भनेको थिएँ, मलाई मेरो एउटा ड्रिम थियो उहाँहरूप्रति, उहाँहरूले गरेको प्रयासको प्रति। त्यो के हो भने यो केसी डान्स सेन्टर होइन, यो केसी डान्स एकाडेमी हुनुपर्छ भनेर मैले त्यस बेला पनि भनेको थिएँ र अझै म त्यो दोहोऱ्याउँछु र त्यो एकाडेमी बनोस्, मेरो एकदम बेस्ट विशेष छ। अब एकाडेमी त बन्ने, तर एकाडेमी बनिसकेपछि त्यो पाठशालामा आउने त विद्यार्थीहरू हुनु पऱ्यो, त्यहाँ प्रोफेसरहरू पनि हुनु पऱ्यो। त्यसकारण अब यो एकाडेमी अथवा यो डान्स सेन्टरले बिस्तारै त्यतातिर पहल गर्नुपर्छ। आज र अस्तिको दिन, एक हप्ता अगाडि जुन प्रोग्राम भएको थियो त्यसमा मलाई खड्किएको एउटा कुरा छ। अघि अर्जुनजीले थुप्रै कुराहरू भन्नुभयो, अब उहाँले भनेकोमा एउटा थप्न मन लागेको कुरा त्यो के हो भने म त्यो चाहिँ केसी डान्स सेन्टरलाई होइन, हाम्रा अभिभावकहरूलाई सोध्न चाहन्छु। अभिभावकहरू, के हामीसँग वासिङटन डिसी क्षेत्रमा छोरीहरूभन्दा छोराहरू एकदम थोरै भएको हो कि के हो? मैले बुझिनँ। किनभने अब केसी डान्स सेन्टरमा हेऱ्यो 85% त साना नानीहरू मात्रै डान्स गरिरहेका छन्, पर्फर्मेन्स गरिरहेका छन्, स्टेजमा आएर तिनै बोलिरहेका छन्, तर केटाहरू त भुत्लु भएको छैन। अब हजुर त्यही त, अब त्यो भएकोले म हाम्रो अभिभावकहरूलाई म के रिक्वेस्ट गर्छु भने हामीले कल्चर सिकाउने कुरा, ल्याङ्ग्वेज सिकाउने कुरा, भ्यालुज र म्यानरहरू सिकाउने जुन कुराहरू हुन्छ त्यो चाहिँ छोराको लागि र छोरीको लागि अलग अलग हुँदैन, त्यो एउटै कुरो हो, एउटै अनुशासन हो उनीहरूले जान्नुपर्ने। त्यसकारण त्यो कुरामा हामीहरूले ध्यान दिन सक्यौँ भने हामीहरूले अब मलाई के लाग्छ भने यदि म अब हाम्रो नानीहरू जसले यो सेन्टरमा आएर गरिराख्नु भएको छ, उनीहरूले भोलि उनीहरूको एउटा सोसियल कनेक्सन निर्माण भइसकेको छ, साथीहरू बनिसकेका छन् त्यहाँभित्र आएर, र त्यो साथीहरू बनेकोले गर्दाखेरि उनीहरूलाई भोलि राम्रा कामहरू गर्न पनि हौसला हुन्छ, नराम्रा कामहरू गर्नको लागि त्यो उनीहरूको आफ्नो कम्युनिटीले नै उनीहरूलाई अनुशासित बनाउँछ। त्यो कुरापट्टि पनि हामीले ख्याल गर्नुपर्छ र त्यसले भविष्यमा हामीलाई एउटा राम्रो सोसियल एउटा इन्भाइरोमेन्ट बन्ने सम्भावना बढाउँछ। म त्यो कुरापट्टि चाहिँ अब केसी डान्स सेन्टरले कति मेहनत गर्न सक्छ, तर यसमा धेरै योगदान गर्न सक्नुहुन्छ, मलाई लागेको त्यस्तो छ। अब मैले अरू धेरै कुराहरू भन्नुपर्छ जस्तो लागेको छैन। आज अस्ति हामीले डान्स त्यो एक हप्ता अगाडिको जुन पर्फर्मेन्स देखेका थियौँ, त्यहाँ चाहिँ यत्रो बाको नानीहरूले त्यहाँ गएर पर्फर्मेन्स गरेका छन्। यहाँ मलाई यो तपाईँहरूको अगाडि उभिएर बोल्दाखेरि मलाई पसिना आइरहेको छ, तर ती 7-8 वर्षका नानीहरू यहाँ आएर पर्फर्मेन्स गरिरहेका छन्, बोलिरहेका छन्। ल हेर्नुहोस् त, त्यो स्किल सानो स्किल होइन। म त नाच्न जान्ने भनेको जान्दै जान्दिनँ, कुद्न मात्रै जान्दछु, अलिअलि हिँड्न जान्दछु होइन। अब उहाँले 2014 सालमा चाहिँ हो 2014मा हाम्रो 25th एनिभर्सरीमा ल दाइ र दिदी नाच्नुपर्छ भनेर जबरजस्ती नाच्न लाउनु भयो। केसी डान्स सेन्टर थिएन त्यस बेला, तर नवीन भाइ र लुना बहिनीले चाहिँ अहिले हामीले कसरी नाच्ने हो उहाँहरूले सिकाउनु भयो। अब त्यो के हो भनेदेखि सिक्ने कुरालाई ढिलो चाँडो हुँदैन, तर सानैबाट सिक्दै गइयो भनेदेखि त्यसको महत्त्व धेरै ठुलो हुन्छ र त्यसले धेरै कुराहरू सिकाउँछ। पछि बुढेसकालमा सिक्न अलिक गाह्रो पनि हुन्छ, अनि बुढोसकाल जस्तै हो क्या त्यो। त्यो भएर म के रिक्वेस्ट गर्छु भने हामी यो केसी डान्सरलाई भोलि एकाडेमीमा रूपान्तरण गर्नको लागि सबैले कहाँ कसरी कुन रूपमा मेहनत गर्न सक्छौँ, सहयोग गर्न सक्छौँ गरौँ। र उहाँहरूले जुन एउटा ट्यालेन्टेड नयाँ जेनेरेसनको उत्पादन गरिरहनु भएको छ, त्यो चाहिँ त्यसले भाषा पनि सिकाइरहेको छ, संस्कृति सिकाइरहेको छ र नाचगान पनि सिकाइरहेको छ। र त्यसको लागि चाहिँ उहाँहरूलाई म स्यालुट भन्दै र यहाँ सबैलाई thank you भन्दै म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you Prem दाई। अब लास्ट अनाउन्समेन्टको लागि अघिदेखि भनिराखिएको अभिभावकहरूले विभिन्न तरिकाले सहयोग गर्न सक्नुहुन्छ, गरिरहनु भएको छ। हामी अरू समाजमा रहेकाले पनि गर्न सक्छौँ। यहाँ एकजना अभिभावकले एउटा क्रिएटिभ आइडिया ल्याउनु भयो, हामीलाई चाहिँ राम्रो लाग्यो, विशेष गरी केसी डान्स सेन्टरलाई, नवीन लुनाजीहरूलाई। र let's start from today भन्ने कुरा भयो र त्यो कस्तो हो, के हो र त्यो स्पेसल प्राइज कसले पाउँदै हुनुहुन्छ भन्ने विषयमा त्यसको अगाडिको ब्याकग्राउन्ड अलिकति खुला गरिदिनु न। म त्यो आइडिया लिएर आउनुहुने अभिभावक हुनुहुन्छ अक्रुर महतज्यू, म उहाँलाई स्टेजमा बोलाउँछु।
गर्न चाहे सबैलाई आउँदै गरेको बडा दसैँ तथा दीपावलीको शुभकामना सबैलाई। हाम्रो बालबच्चाहरूलाई सहयोग र हौसला प्रदान गर्नुहुने यहाँ सम्पूर्ण स्पोन्सरज्यूहरू, हाम्रा अभिभावकज्यूहरूलाई र अहोरात्र खट्नुहुने हाम्रो नवीन सर, लुना म्याम र हाम्रो परशु सरलाई हाम्रो अभिभावकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सन्दर्भ जोडिहालेँ, यो कुरा कसरी उत्पन्न भयो भन्ने तर्फ। जब हामी कार्यक्रम हेर्दै थियौँ, त्यो बिचमा जब नवीन सरले एउटा उद्घोषण गर्नुभयो भन्ने भनाइ छ नि एउटा हाम्रो संस्कृतमा, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। त्यही क्रममा उहाँले जन्मभूमि सम्झिरहँदा मैले मेरो जननी, स्वर्गीय जननीलाई सम्झेँ र हाम्रो बच्चाहरूले गरेको जो मेहनत छ, त्यो मेहनतको लागि हामीले कसरी उनीहरूलाई हामीले हौसला प्रदान गर्न सक्छौँ भनेर त्यही क्लिक भएको थियो। र दोस्रो सन्दर्भ थियो, बच्चाहरूले आफू इन्जुरी भएको अवस्थामा पनि र ड्रेसले मालफङ्सन गर्दाको अवस्थामा पनि कसरी उनीहरूले कन्टिन्यू डान्स पर्फर्म गरेर अन्तिमसम्ममा उनले पर्फर्म कम्प्लिट गरे, त्यसले हामीलाई चाहिँ जीवन दर्शन पनि दिएको छ। म त्यो नानीलाई स्पेसली मेरो विचारमा त्यो नानी विनिशा अधिकारी हुनुपर्छ, उहाँको लागि ताली दिउँ, उहाँ हुनुहुन्छ हो। अर्को ताली दिउँ। हो, हामीले आफ्नो डेस्टिनेसनमा पुग्नलाई यस्तै किसिमले अहोरात्र खट्नुपर्छ, यदि जस्तोसुकै अब्सट्याकल आए पनि। सो त्यही बेला मलाई क्लिक गर्यो कि हामीले अभिभावकहरूले केही गर्नुपर्छ र यो एउटा बीजारोपण हो र हामीले केही गर्नुपर्छ भनेर मैले परशु सर र नवीन सरलाई प्रस्ताव राखेँ र उहाँले सहर्ष स्वीकार्नुभयो। यो एक हप्ताको पिरियड
त्यहाँ डान्स गरिरहनु भएको थियो, उहाँको त्यो लगाएको ड्रेस बिग्रेको थियो अथवा खस्न लागेको थियो। त्यति हुँदाहुँदै पनि उहाँले त्यसलाई सम्हालेर त्यो पुरै डान्स कम्प्लिट गर्नुभयो। त्यो देखेर म अहिले उहाँको नाम लिन्छु, उहाँलाई प्राइज होइन यो चाहिँ है, तर उहाँले त्यस्तो देखिसके पछाडि हाम्रो अक्रुरजीलाई आइडिया आएछ, कार्यक्रम सक्ने बित्तिकै बाहिर आएर म एउटा कुनै न कुनै पनि प्रकारको पुरस्कार चाहिँ म राख्छु, मेरो तर्फबाट दिन्छु, तपाईँहरूले हेल्प गर्नुहोस् भनेर भन्नुभएको थियो। अनि उहाँले अहिले चाहिँ सबभन्दा मोस्ट डिसिप्लिन एउटा डान्स ग्रुप तपाईँहरूले छान्नुहोस्, त्यो ग्रुपलाई म मेरो तर्फबाट जे सकेको नगद सहयोग गर्छु र नेक्स्ट इयर पनि अरू क्याटेगोरीमा सम्भव भएछ भने हेरौँला भन्नुभएको छ। र त्यो एकजना नानी जसले स्टेजमा वास्तवमा भन्यो भने त्यो छोडेर निक्लिनु पर्ने हुन्थ्यो, उहाँले त्यो सम्हालेर नाच्नुभयो। उहाँलाई अप्रिसिएसनको लागि म एकचोटि स्टेजमा आउन अनुरोध गर्छु विनिशा अधिकारी, उहाँलाई चाहिँ स्पेसल अप्रिसिएसन भएको थियो है। यो चाहिँ उहाँको त्यो ड्रेसले मालफङ्सन गरेको थियो, तपाईँले त्यसलाई ह्यान्डल गर्नुभयो, पुरै प्रोग्रामभरि गर्नुभयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद। एकचोटि जोरदार ताली। Thank you. You can go now. You can go now. है, thank you. अरूहरूले पनि त्यो कुरो सिक्न सकुन् ताकि कार्यक्रम राम्रो रहोस्। यसको अर्थ फेरि के अरे अरूले त्यही गर्नुपर्छ इन्टेन्सनली भन्ने कुरो होइन, त्यो इमर्जेन्सी केसमा। अब म उहाँले घोषणा भन्नुभए अनुसार म अक्रुजीलाई स्टेजमा आइदिन, म प्रमुख अतिथिज्यूलाई पनि स्टेजमा आइदिन म अनुरोध गर्दछु, नवीन र लुनाजीलाई पनि। अहिलेको लागि उहाँले सुरुवात गर्न लाग्नु भएको यो मोस्ट डिसिप्लिन ग्रुप भनेर छुट्याइएको छ। यहाँ एउटा उहाँहरूले यो चाहिँ भोलिन्टियरहरू र नवीन लुनाहरूले छुट्याउनु भएको यो मोस्ट डिसिप्लिन चाहिँ कुन आधारले छुट्याइएको छ भने अस्तिको प्रोग्राम, लास्ट विकको प्रोग्रामको त्यो दिनमा 10 बजेदेखि उहाँहरू आउनु भएको छ। उहाँहरूलाई ग्रिन रुम भनेर एउटा रुममा थुनेर राखिराखेको, म थुनेकै जस्तो भनौँ, उहाँहरू स्टेजमा आउन पाउनु भएको छैन। त्यहाँदेखि प्रोग्राम सकिएर पछिसम्म अत्यन्तै discipline, even on the dance while they were dancing, त्यसमा सबैभन्दा मोस्ट डिसिप्लिन ग्रुप भनेर विशेष गरी यो त्यहाँ भोलिन्टियर गर्नेहरूको पनि रेकमेन्डेसनबाट एउटा ग्रुप सेलेक्ट भएको छ, जसलाई अक्रुजले प्रदान गर्नुभएको नगद रकम उहाँहरूलाई यो वर्ष प्राइजको रूपमा। र नेक्स्ट इयर पनि यो स्पेसल डिसिप्लिन ग्रुप हुनेछ, तर त्यो दिनमा मात्रै हुने छैन। नेक्स्ट इयर लागि चाहिँ कलिउड नाइटको निमित्त जुन दिनदेखि प्र्याक्टिस हुन्छ, मेबी 6 मन्थ अगाडिदेखि हुन्छ, त्यो दिनदेखि उहाँ कलिउड नाइटको दिनसम्मको उहाँहरूको डिसिप्लिनलाई हेरेर दिन्छ। तर अहिलेको पटक चाहिँ त्यो एक दिनको लागि most discipline group, can you guess? Can you guess? Can you guess? हजुर कति सुन्दरी सुन्दरी नि, छेउछाउमा मिल्न खोजेको थियो। म त खाँदिन कुवाको पानी। Please come on the stage. RJ Neupane, Aryana Ghimire, Anika Gautam, Disha Shivakoti, Dipsika Mainali, Isha Upreti, Gunjan Bhattarai, Lumana Shrestha, Nora Subedi, Reva KC, Rihana Khadka, Siya Thapa, Sandy Pyakurel, Suhani Karki. हेर्नु त, यति साना बच्चाहरू वास्तवमा कहिल्यै पनि डिसिप्लिनमा कन्ट्रोलमा राख्न सकिँदैन, तर उहाँहरूले त्यो हरेक वर्ष हाम्रो त्यहाँ सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ। यति डिसिप्लिन त्यो रुमभित्र राख्दा नि आनन्दसँग, इभन प्र्याक्टिसमा पनि सबैतिर आफ्ना बालबच्चाहरूलाई डिसिप्लिन भयो भने यस्तो पनि हुन्छ भनेर उहाँहरूलाई पनि इन्सपायर होस् भन्नको निमित्त हो। र अभिभावकहरू यहाँहरूले अरू कुनै त्यस्तो क्रिएटिभ यहाँहरूले सोच्नु भएको